साथीहरू सम्पूर्णमा आज चाहिँ म तपाईहरुलाई टिकटकमा हुने महत्त्वपूर्ण सेटिङहरूको बारेमा जानकारी दिन गइरहेको छु। तपाईहरुको माझमा म उपस्थिति भएको छु। तपाईहरुले यस भिडियो मन पराउनु हुनेछ भन्ने आशा गर्दछु। आज चाहिँ म टिकटकमा हुने तीनवटा महत्त्वपूर्ण सेटिङहरू तपाईहरुलाई यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। तपाईहरुले यस भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु। तपाईहरुले यस भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गर्नुहुन्छ भन्ने आशा गर्दछु। आज चाहिँ म तपाईहरुलाई टिकटकमा तीनवटा सेटिङ बताउन गइरहेको छु। ती सेटिङहरू यस प्रकारका छन्। तपाईहरुले टिकटकमा कसरी अफलाइन बसेर अरूले नदेख्ने गरी कसरी चलाउन सकिन्छ भन्ने कुरा म त्यो सेटिङ पनि तपाईहरुलाई यस भिडियोमा जानकारी दिन गइरहेको छु। अनि अर्को दोस्रो सेटिङ भनेको तपाईले आफ्नो टिकटक एकाउन्टमा कसरी तपाईले आफ्नो टिकटक एकाउन्टमा अपलोड गरेको भिडियो टिकटकले त्यसलाई मान्यता दिएको छ कि छैन, त्यसलाई रिस्ट्रिक्सन गरेको छ कि छैन, त्यसलाई टिकटकले एक्सेप्ट गरेको छ कि छैन भन्ने कुराको बारेमा त्यस भिडियो पनि देखाउन जानकारी दिन गइरहेको छु। अर्को सेटिङ भनेको तपाईले अर्को सेटिङ भनेको तपाईले भिडियो अब आफ्नो भिडियो तपाईहरुको कति पुरुषले कति महिलाले हेरेको छ भन्ने कुरा तथ्याङ्क डेटाहरू पनि तपाईहरुलाई जानकारी दिन गइरहेको छु। अनि तपाईले कुन दिनमा एक हप्तामा कुन कुन बार तपाईले 24 घण्टामा कति कति भिडियोहरू तपाईले हेर्नुभयो भन्ने कुराको त्यसको तथ्याङ्क पनि त्यस तथ्याङ्क सम्बन्धी जानकारी पनि यस भिडियो मार्फत दिनेछु। तपाईले यस भिडियोलाई मन पराउनुहुन्छ भन्ने आशा गर्दछु। म चाहिँ अब भिडियोतर्फ लाग्न चाहन्छु। तपाईहरुलाई भिडियोतर्फ म मोडिन चाहन्छु। साथीहरू, म टिकटक एपभित्र प्रवेश गर्न चाहन्छु। तपाईहरुले यस टिकटक एपभित्र जानुहोस् अनि त्यसपछि तपाईहरुले अनि इनबक्समा क्लिक गर्नुहोस्, टच गर्नुहोस्। त्यसपछि तपाईले माथि देख्न सक्नुहुन्छ, माथि टपमा इनबक्स भन्नेमा टच गर्नुहोस्। अनि त्यसपछि तपाईले यहाँ चाहिँ अफ रहेको छ तपाईको, मेरो टिकटक एकाउन्ट चाहिँ अफ रहेको छ। तपाईले यसलाई अन गर्न सक्नुहुन्छ। यस अन गर्नका लागि तपाईले यहाँ टच गर्नुपर्ने हुन्छ। तपाईले अब अफ गरेर चलाउन चाहनुहुन्छ भने तपाईले यस एक्टिभिटी स्ट्याटसमा क्लिक गर्न सक्नुहुन्छ। यसरी तपाईले अन अफ गरेर आफ्नो इच्छा अनुसार यस टिकटक चलाउन सक्नुहुन्छ। म चाहिँ अन गर्न चाहन्छु। अब अर्को दोस्रो सेटिङतर्फ जान चाहन्छु म चाहिँ। तपाईँ अब प्रोफाइलमा जानुहोस्। तपाईँ प्रोफाइलमा गइसक्नु भएपछि तपाईँ अर्थात् थ्री डट अर्थात् टिकटक स्टुडियोमा जान सक्नुहुन्छ। म चाहिँ टिकटक स्टुडियोमा जान चाहन्छु। तपाईँले आफ्नो टिकटकमा अपलोड गरेको भिडियो चेक गर्नका निम्ति तपाईँले यो तल यसरी स्क्रोल गर्नुहोस्। अनि त्यसपछि मोर टुल्स भन्नेमा यहाँ चारवटा अप्सन हुन्छ। तपाईँले फर्स्ट अप्सनमा एकाउन्ट चेक भन्नेमा टच गर्नुहोस्। अनि त्यसपछि यहाँ देखाउनेछ, यहाँ मेरो आइडी सो भइसकेको छ। अब यहाँ स्क्यानिङ हुँदैछ। मेरो यस आइडीको सम्पूर्ण भिडियोहरू यस टिकटक एकाउन्टमा स्क्यानिङ हुँदैछ। जति पनि भिडियोहरू सबै राइट राइट दिएको जति सबै छ भने अर्थात् अब कुनै भिडियो रिस्ट्रिक्सन दिएको छ भने त्यो भिडियो तपाईहरुले डिलिट गर्नुपर्ने हुन्छ। तर मेरो एकाउन्टमा चाहिँ account is the good standing भनेर टिकटकले इन्फर्मेसन दिइसकेको छ। Thank you for following our community guideline and helping us keep TikTok safe. तपाईको सम्पूर्ण भिडियोहरू टिकटकले राम्रो छ भनेर देमा यहाँ नोटिफिकेसन दिएको छ। त्यसपछि तपाईले यहाँ यस गर्नुपर्ने हुन्छ। यो भिडियो सबै एकदम गुड छ भनेर देखाएको छ। अब म तेस्रो सेटिङतर्फ जान चाहन्छु। यहाँ म ब्याक गएँ। त्यसपछि तपाईले आफ्ना भिडियोहरू यहाँ पोस्टमा जानुहोस्। पोस्टमा गइसके तपाईले अब तपाईको भिडियो फर युमा कति पर्सेन्ट गयो भनेर यसरी हेर्न सक्नुहुन्छ। पर्सनल प्रोफाइलमा कति पर्सेन्टले हेर्न सक्नुभयो, पर्सनल प्रोफाइल कति पर्सेन्टले हेरेको छ भनेर हेर्न सक्नुहुन्छ। फलोइङले कति पर्सेन्ट हेरेको छ भन्ने कुरा हेर्न सक्नुहुन्छ। सर्च पनि गर्न सक्नुहुन्छ, साउन्ड पनि हेर्न सक्नुहुन्छ, सर्च क्वेरी पनि हेर्न सक्नुहुन्छ। प्रदीप यसरी सर्च क्वेरी अनि प्रदीप घले त्यति पटक भनेर यसरी पर्सेन्टेजमा हेर्न सक्नुहुन्छ। अनि तपाईले ब्याक जानुहोला। त्यसपछि तले नेट फलोवर्समा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यसरी देख्न सक्नुहुन्छ। म चाहिँ लाइक यहाँ लाइकमा टच गर्नुहोस्। तपाईको की metrics, post video, profile view अनि लाइक, कमेन्टहरू तपाईले सेयरहरू देख्न सक्नुहुन्छ। यस भिडियो यसरी तपाईले हेर्न सक्नुहुन्छ। म ब्याक गएँ। त्यसपछि अब तपाईले यस भिडियोमा कति भ्युज गयो, कति लाइक, कति कमेन्ट, कति सेयर, कति फेभरेट भनेर कसले गर्यो भनेर तपाईले हेर्न सक्नुहुन्छ। अनि तपाईले त्यसपछि तपाईँ त्यसपछि ब्याक जानुहोला। यहाँ जानुहोस्, सेटिङ प्राइभेसीमा जानुहोस्। अब तपाईलाई अर्को सेटिङ देखाउन गइरहेको छु। तपाईले हप्तामा कति, कुन कुन बार कति समय तपाईले टिकटकमा समय दिनुभयो भन्ने कुराको जानकारी म तपाईलाई यस चौथो सेटिङ मार्फत जानकारी दिन गइरहेको छु। यहाँ तपाईले यहाँ सेटिङ एन्ड प्राइभेसीमा जानुहोस् अनि स्क्रोल गर्नुहोस्। स्क्रोल गरिसक्नु भएपछि तपाईले स्क्रिन टाइममा क्लिक गर्नुहोस्। तपाईले यसरी तल स्क्रोल गर्नुहोस्। समरी भन्ने तल this week भन्ने छ। तपाईले यो हप्ता सन्डेदेखि स्याटरडेसम्म कति समय चलाउनु भयो भन्ने कुराको डाटा यहाँ दिइरहेको छ। मैले चाहिँ कति चलाएछु सन्डे भनेपछि 2.5 घन्टा जति, अनि मैले मन्डे चाहिँ कति चलाएछु भने 6 घन्टा जति, अनि ट्युसडे चाहिँ कति भने जम्मा 4 घन्टा चलाएछु। अनि मैले आज चाहिँ मैले कति घन्टा चलाएछु, लगभग 4 घन्टा बढी बढी चलाएछु। त यो हप्तामा मैले आजसम्म चलाएको सबभन्दा धेरै दिन भनेको मन्डे रहेछ। मन्डे 6 घन्टा चलाएको रहेछु। तपाईले यसरी हेर्न सक्नुहुन्छ। टोटल अहिलेसम्मको टोटल टिकटक चलाएको समयको आवर चाहिँ यति रहेको छ, 17 घन्टा 2 मिनट। अनि डे टाइममा चाहिँ कति मैले 15 घन्टा 23 मिनट चलाएछु। नाइट टाइममा मैले 1 घन्टा 39 मिनट चलाएछु। यति नै हो। अनि टिकटक ओपन गर्नुहोस्, तपाईँले यसरी देख्न सक्नुहुन्छ। टिकटक is open, यसरी डिटेल हेर्न सक्नुहुन्छ। आजको चौथो सेटिङ पनि तपाईँले जान्नुभयो। यस भिडियोमा हेरेर तपाईँले धेरै कुराहरू बुझ्नुभयो होला भन्ने आशा गर्दछु। तपाईँले यस भिडियोलाई अन्तिमसम्म माया गरिदिनु भयो, तपाईँले यस भिडियोलाई मन पराइदिनु भयो, तपाईँले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद चाहन्छु। तपाईँले यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। तपाईँले यस च्यानललाई तपाईँले लाइक, कमेन्ट, सेयर गर्नुभयो भने आगामी दिनमा आउने भिडियो तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभयो तपाईँले आगामी दिनमा आउने भिडियो तपाईँले यस च्यानल मार्फत आउने यस च्यानल एनिमेसन च्यानलको नोटिफिकेसन तपाईँको मोबाइलमा पहिलो पटक तपाईँको मोबाइलमा नोटिफिकेसन आउने गर्दछ। त्यसैले लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला, सेयर पनि गर्न नभुल्नुहोला। तपाईँले यस भिडियो मन पराइदिनु धेरै धेरै धन्यवाद। हस्, यस आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।